मञ्जरीको नामबाट फ्रेन्ड रिक्वेस्ट आएको देख्न साथ मनमा नौलो उमङ्गको धारा प्रवाह भयो। मैले घडी हेर्दै सोच्न थालेँ, यतिखेर त फ्लाइट पनि डिपार्ट भइसकेको हुनुपर्छ। मैले हत्तपत्त उसले रिक्वेस्ट पठाएको टाइम चेक गरेँ। एक घन्टा अगाडि नै रिक्वेस्ट आएको रहेछ। सायद फेसबुकले नोटिफिकेसन ल्याउन ढिलो गरेको हुनुपर्छ। म मनै मन मुस्काएँ। मलाई बल्ल उसले मेरो लेनयार्ड तानेर नाम पढेको याद आयो। मनमा कता कता काउकुती लागे झैँ महसुस भयो। तर मन जति नै फोरुङ्ग भए पनि हत्तपत्त रिक्वेस्ट एक्सेप्ट गर्न भने मेरो इगोले दिएन। सोचे भोलि उठेर मात्र एक्सेप्ट गर्छु उसले पठाएको फ्रेन्ड रिक्वेस्ट। एकछिन रिक्वेस्टलाई इग्नोर गर्दै म फेरि फेसबुक स्क्रोल गर्न थालेँ। मान्छेको यो चञ्चले मन न हो के मान्थ्यो, आँखा र औँला घुमिफेरि त्यही फ्रेन्ड रिक्वेस्टमै पुग्न थाले। उनको फ्रेन्ड रिक्वेस्ट तत्कालै एक्सेप्ट नगरे पनि उनको प्रोफाइल स्टक नगरी चाहिँ मेरो मनले बस्नै मानेन। यो मनले पनि के के गराउँछ गराउँछ। अब थालेँ मैले उसको फेसबुकको फोटो सेक्सनबाट उसका तस्विरका एल्बमहरू निहाल्न। उसका ती तस्विर निहालिरहँदा मेरो मनमा एउटा प्रश्न उब्जिरहेको थियो। मलाई थाहा छैन म तारिफ उसको तस्विरको गरौँ या त्यो क्यामेरा आविष्कार गर्ने व्यक्तिको, किनकि त्यो क्यामेराले कैद गरेको तस्विरमा एक भिन्नै किसिमको सुन्दरता थियो, जुन यो भौतिक संसारले तोकेको सुन्दरताको दायराभन्दा निकै फरक थियो। उसका हर तस्विरहरूले सुन्दरताको नौलो परिभाषा दिए झैँ लागिरहेको थियो मलाई। नढाँटिकन भन्नुपर्दा मलाई ऊ अरू छोरी मान्छेभन्दा निकै अलग लागिरहेको थियो। उनको सेन्स अफ एक्सप्रेसन निकै पृथक थियो ती चित्रमा, कि मानौ समाजको धाराभन्दा भिन्दै आफ्नै बाटो पहलाउँदै भएको निश्चल खोला जस्तो देखिरहेकी थिइन् उनी। र उनको कलाकारितावाला आर्ट फोल्डर, त्यो आर्ट फोल्डर त झनै मेरो आख्यानमा भएका शब्दले व्याख्या गरि नसक्ने खालका थिए। उसका हर चित्रले एक अनौठो रहस्य र एक सुन्दर कथा बोकेको थियो। ती अनेकौँ रङका सम्मिश्रण र तिनले बुनेका मिठास बेग्लै किसिमका थिए। ओ my God, म त फोटो केलाउँदा केलाउँदै उसका 2014का पोस्टसम्म हेर्न पुगेछु। त्यसपछि मेरो मनले आफैलाई एउटा प्रश्न गर्न पुग्यो, फ्रेन्ड रिक्वेस्ट चाहिँ एक्सेप्ट नगर्ने अनि 2000 सम्मको पोस्ट चाहिँ स्टक गरी भ्याउने। वाह समर वाह, क्या इगोइस्टिक स्टकर त, म मनै मनमा आफैलाई भन्दै थिएँ। यसरी नाजायज तरिकाले स्टक गर्न म भित्रको समरले अनुमति नै दिएन। त्यसैले मैले बिहानीको पर्खाइलाई त्यहीँ बिट मार्दै रिक्वेस्ट एक्सेप्ट गरिदिएँ। रिक्वेस्ट एक्सेप्ट हुनासाथ म्यासेन्जरमा एउटा म्यासेज नै पपअप भइहाल्यो। मञ्जरीले लगभग 25 मिनट अगाडि दुईवटा म्यासेज पनि छोडी भ्याएकी रहेछन्। एउटा भने फोटो म्यासेज छोडेकी थिइन्, जसमा ऊ 21A वाला विन्डो सिटमा बसेर झ्याल बाहिर हेर्दै गरेकी थिइन्। त्यसको क्याप्सनमा लेखिएको थियो, 21A, a window seat with a perfect view, a must needed seat to relax myself. Thank you so much dear customer service agent. त्यसपछि उनले अर्को लाइन पनि थप्दै लेखेकी थिइन्, थाहा छैन किन, तर तपाईँसँगै भेट हुनको लागि मेरो फ्लाइट छुटेको हो झैँ लागिरहेछ अहिले आएर। मेबी म अहिले अलिकति डेस्परेट सुनिरहेको छु होला, तर I must say, हजुरले त्यो रेस्टुरेन्ट अगाडि मतिर हेर्दै दिएको त्यो बर्थडे विसवाला कार्डवाला gesture, you know Samarji, it was so pure and lovely. And तपाईँको भोइस र तपाईँको शब्दहरू, it has a magic. Thank you for being that sweet at me. मलाई आजसम्म कोही अपरिचितले यति धेरै सहयोग गरेको थिएन र यति मायाले त कहिले गरेको थिएन। It was a best birthday gift ever from someone stranger. Thank you Samarji, thank you so much. मञ्जरीले पठाएको त्यो म्यासेज पढिराख्दा म मुसु मुसु मुस्काइरहेको थिएँ।
वर्ड्सवाला तारिफ त मेरो लागि खासै पुरानो होइन, तर भोइसवाला चाहिँ यो पहिलोचोटि नै थियो। खुसीले म्यासेज दोहोऱ्याएर पढ्न मन लाग्यो र त्यो म्यासेज दोहोऱ्याएर पढ्दा पनि म उत्तिकै मस्केर पढिरहेको थिएँ। उसको म्यासेजको रिप्लाई म के दिउँ मलाई थाहा छैन। भन्न त मन लागिरहेको थियो कि म त हजुरको प्रोफाइल हेरेको हेरे भएँ। हजुरका ती एक्सप्रेसिभ फोटो र तपाईँको आँखाको भाकाले त मलाई तपाईँको ठुलो फ्यान बनायो र हजुरका arts, they are really amazing. थाहा छैन ती रङहरूलाई खेलाएर तपाईँ कसरी एउटा नौलो संसारको सृजना गरिभ्याउनुहुन्छ र ती सृजना तपाईँ जत्तिकै सुन्दर छन् मञ्जरीजी। भन्न त यो सब कुरा मन थियो मलाई, तर मैले आफ्नो इमोसनलाई कन्ट्रोल कन्ट्रोल बाई चिल चिल, यति हतारिनु हुँदैन भन्दै एउटा छोटो फर्मल रिप्लाई लेखेँ। Nice to meet you मञ्जरीजी, and thank you so much यति प्यारो म्यासेजको लागि। Have a pleasant flight. नढाँटी भन्नुपर्दा मञ्जरी सौन्दर्यको हिसाबले एकदमै राम्री थिइन्, तर मलाई उनको सौन्दर्यभन्दा उसको सृजनशीलताले झन् मन्त्रमुग्ध बनाएको थियो। म शब्दसँग खेल्ने मान्छे, रङसँग मेरो खासै ठुलो मित्रता त छैन, तर उनले रङसँग रङ मिसाई बनाएको त्यो कला, त्यसले आफ्नै एउटा कथा चिच्याइ चिच्याइ भनिरहेको हुन्थ्यो, आफ्नै एउटा मिठास बोकेको हुन्थ्यो। यकिन मान्नुहोस्, ती रङ रूपी रङमा पिरोलिएका हरफहरूले आफ्नै एउटा कथा वाचन गरिरहे जस्तै महसुस भइरहेको थियो मलाई उनले बनाएको चित्रकला देख्दा। र ऊ जस्तो कलाकारलाई ट्रान्जिटमा भेट्न पाउँदा, उनलाई मद्दत गर्न पाउँदा मलाई मनै मनमा एकदमै खुसी लागिरहेको थियो। एनिवेज, उनी आफ्नो घर जाँदै थिइन्, तर म भने भोलि त्यही एयरपोर्टमा त्यही सिफ्ट गर्न अझै जानै छ। त्यसैले एसीलाई 24 डिग्रीमा मिलाएर बत्ती निभाउँदै सुत्न नै जायज लाग्यो। त्यसपछि मैले एसीलाई नर्मल टेम्परेचरमा बनाएर खाटमा पल्टिएँ र आँखामा सपना र काखमा सिरानी च्याप्दै निदाउने प्रयत्नमा लाग्न थालेँ। रात निकै सुनसान र शान्त थियो। आवाज आइरहेको थियो त केवल मेरो टेबलमा रहेको घडीको काँटाको टिक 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 टिक। ढोकाले निकालेको ठुलो आवाजले मेरो निन्द्रा बिथोलिन पुग्यो। अनिन्द्राले लट्ठ भइरहेका मेरो आँखा बिस्तारै उगार्दै मैले पुलुक्क हेरेँ। मेरो रुममेट किशोर ड्युटीबाट आएर तौलियै नलगाई आफ्नो भित्री वस्त्र फेर्दै रहेछ। ओइ मुर्दार, कस्तो गति चाँडा भएको त साला, तौलिया त बेरेर खोल तेरो कट्टु, लाज पचेको नकचरो, अलिकति लाज लाग्दैन तँलाई? मैले झस्किएर कराएको सुनि ऊ पनि मजाले तर्स्यो र हत्तपत्त पेन तान्दै भन्न थाल्यो, मा कसम मुट्टु नै हल्लाइदिस् यार तैँले मेरो। तँ अझै निदाएको छैनस्? मलाई के थाहा त, तँ त सुतिरहेको छस् होला भनेर मैले हतार हतार गर्दै लुगा फेरेको नि। उसले माहौल शान्त बनाउँदै भन्यो। अलिअलि डर र अलिअलि लाज सम्मिश्रित उसको बोली म प्रष्टै महसुस गर्दै थिएँ। मैले फेरि थप्दै भने, खुब गरिस् हतार हतार साले, राति राति के के देख्न पर्यो, छ्या छ्या छ्या। त्यसपछि उसले तौलिया बेर्दै हाँस्दै भन्यो, के को छ्या छ्या नि, तैँले नदेखेको चिज हो र? खुब अब आफ्नो चाहिँ नभए जस्तो हेर्न त्यहाँ, खुब छ्या छ्या रे। उसले त्यति भनेर पुगेको थिएन, फेरि उसले आफ्नो अमिलो ह्युमर थप्दै भन्यो, हेर साथी, अब नगर्नु दर्शन गरिहालिस्, अलिअलि भेटी पनि चढाएर जा, कसो? उसको त्यो इत्रिदो जवाफ सुनेर मलाई झनक्क रिस उठ्यो। तेरीमा मुर्दार छ भन्दैमा देखाउँदै हिँड्छस् त होइन? अनि के हो यो तेरो पारा हो? तँलाई हर रात सबै लुगा खोलेरै सुत्नुपर्ने? खोइ मलाई त लगाइ लगाइ पनि निन्द्रा लाग्छ त। मेरो कुरा सुनेर उसले लामो हाँस्दै तौलिया बाहिरबाट बक्सर लगाउँदै प्रवचन दिन थाल्यो। हेर साथी, आफू त ओपन मान्छे पर्यो, राति हल्का भएर नसुती त निन्द्रै पुरा नभए चाहिँ लाग्छ। मान नमान, यसरी खुल्ला भएर सुत्नुको मजा बेग्लै छ साथी। यस्तो खुल्ला भएर निदाउनुको मजा त जस्तो लुगा लाई लाई सुत्नेलाई के थाहा। उसको त्यो हावा न चावाको कुरा सुनेपछि मैले फेरि थप्दै भने, हो दाजु हो, साह्रै निसासिएको होला तेरो हरेक अङ्गहरू, खुला पारेर सुत्नुहोस्। साले गफाडी कति आउँछ नि वाहियात कुरा गर्न तँलाई। सर्वप्रथम त मैले तपाईँलाई मेरो रुममेटको एउटा कुरा भन्ने बाँकी छ। उसँग तर्क गरेर जित्न सकिँदैन। काममा पनि उसको नाम एकदम फेमस छ, गफाडी किशोर। उसले मेरो तर्क काट्दै बेफाकको लोजिक दिँदै भन्यो, हेर भाइ, तैँले घर आउने बित्तिकै त्यो मास्क खोल्छस् कि नै भन् त? खोल्छस् नि, खोल्छस् नि होइन? किन खोल्छस्? आफै भन् क्या, क्या रिल्याक्स फिल हुन्छ मास्क खोलेपछि, कति हलुका फिल हुन्छ हो किन भन् त? अब तैँले त्यो मास्क लाई लाई सुत्नु पऱ्यो भने तँलाई गाह्रो हुन्छ कि हुँदैन? हो त्यस्तै त हो नि, फिलिङ्स नि बुझ्दैनस् त। उसले चिउँडो उचाल्दै शानका साथ भन्यो, And my dear Samar, for your kind information, and जहाँसम्म यो खुल्ला भएर निदाउने कुरा छ नि, यसमा केटा मात्र होइन, केटीहरू पनि आफ्ना भित्री वस्त्र खोलेर खुल्लै भएर निदाउन मन पराउँछन्। सो यो प्राकृतिक नियम हो, एकदम खुला भएर निदाउने। मेरो कुराको विश्वास लाग्दैन भने त आफ्नो गर्लफ्रेन्डलाई फोन लगाएर सोधिहेर त। उप्स, तेरो त गर्लफ्रेन्डै छैन साँच्ची, बिर्सिरह मैले। उसले कुरै कुरामा मेरै बिल्ला हान्न थाल्यो। मैले खासै प्रतिवाद गर्न चाहिनँ। थाहा थियो किशोरसँग बोलेर गफमा जित्न नेक्स्ट लेभलको हावादारी हुनुपर्छ। उसको कुरा सुनेर मैले झोक्किँदै उसलाई भन्न थालेँ, बो तेरो ज्ञान आफ्नै भण्डारमा राखिराख, मलाई चाहिएको छैन। खुब साले, आधा रातमा अर्काको निन्द्रा बिगारेर अझ हिरो हुन्छ। फतर फतर नगरी बत्ती निभा अनि सुत, भोलि सिफ्ट छ। उसले म साँच्चैकै रिसाएको ठानेर मलाई फुल्याउँदै भन्न थाल्यो, अल्लेल्लेले मेरो मिस्टर सिरियस, रिसा कि तिमी? गर्लफ्रेन्ड नभएर के भयो त, म छु नि तिम्रो। उसले त्यति भन्दै मेरो बेडतिर आउन लाग्यो। मैले बेडै छेउको टेबलको पानीको बोतल उज्याउँदै भने, कसम यहाँ आएर मसँग चलिस् भने नि यो बोतलले खान्छस्, साले बोका, चुपचाप लागेर सुत। मैले बोतल उज्याएको देखेर ऊ हल्का झस्कियो र भन्न थाल्यो, ल ल सुत्छु, साले बोतल नै उज्याउनु पर्छ, जिस्केको पनि बुझ्दैनस्, ल ल राम्ररी सुत। उसले त्यति भनेर बत्ती निभायो र खस्राङ खुस्राङ गर्दै ऊ पनि सिरकभित्र पस्यो। बत्ती निभेको करिब 5-10 मिनटपछि मैले फेरि आफ्नो होसलाई निन्द्रा देवीको काखमा सुम्पिएँ र बिस्तारै बिस्तारै निदाउन पुगेँ। मेरो मिठो निन्द्रालाई छेउैको टेबलमा राखिएको अलार्म क्लकले बिउजायो। बेलुकी 5 बजेको सिफ्ट भएकाले म लगभग 2 देखि 2:30 सम्म उठिसक्थेँ। हरेक हप्ता भिन्न भिन्नै सिफ्ट र हरेक हप्ता भिन्नै स्लिपिङ प्याटर्न। उफ, यो सिफ्टवाला जबले मेरो मेन्टल हेल्थलाई चाहिँ साह्रै पिरोलिरहेको थियो। केटलमा तातो पानी तताएँ र कागती निचोरेर चियाको स्वाद मान्दै पिएँ। मैले मामु बितेदेखि चिया पिउनै छाडेको थिएँ। फेरि मामुलाई चिया असाध्यै मनपर्थ्यो। पानीको मात्राभन्दा दुधको मात्रा बढी भएको, अलिक बाक्लो अदुवा र अलैँची कुटेर हालेको चिया। चिया पिउने सुरुवाती दिनमा मामुलाई बनाउने निउले म पनि अलिअलि पिउने गर्थेँ। पछि त मामुको बिँडो थाम्ने भएँ। तर अहिले कहिलेकाहीँ कसैले मिल्क टी खाने हो भनेर सोद्धा हुन्छ भन्नै सक्दिनँ। मेरी आमाले मेरो गाला मुसार्दै मलाई फकाउँदै, बाबु छोरा जाऊ न, तिम्रो आफ्नै हातले 2 कप मिठो दुध हालेको चिया बनाएर ल्याउ न है, मैले बिस्कुट लिएर आएको छु, चियामा चोबेर खानुपर्छ भनेको याद आउँछ। म मेरी मामुलाई एकदमै धेरै मिस गर्छु। सायद नर्मल पनि होला उहाँ मलाई यति धेरै याद आउनु। जो मान्छे आफ्नो मनको नजिक हुन्छ सायद उसैको त हो धेरै याद आउने। र म मेरी आमाको जति नजिक यो संसारमा अरू कसैको हुन सकेको थिइनँ।
खैर, सायद कसैले सही भनेको, यो जिन्दगी कहिले कसैको लागि रोकिँदैन, अघि बढ्नै छ। समयले कहाँ एकै ठाउँ उभिएर बस्न दिन्छ र। मैले आफ्नो भारी मनको ध्यान परिवर्तन गर्न आफ्नो ऊर्जा अन्त्यतिर परिचालित गरेँ। आफ्नो इमोसनमा कन्ट्रोल ल्याउन मोबाइलको सहारा लिन जरुरी थियो। भनिन्छ नि, एकतर्फबाट ध्यान हटाउन अर्कोतर्फ मोडिन जरुरी छ। हो, त्यस्तै। अब ध्यान भड्काउन र मन बढाल्न इन्टरनेटभन्दा लायक दौतारी अरू के नै होला र। यो इन्टरनेटमा त मान्छे एकै ठाउँ बसेर घन्टौँ हराउन सक्छन्। म त केवल भाग्दै थिएँ आफ्ना पुरानो यादबाट, आफ्नो मनको अन्तर्द्वन्द्वबाट। वाइफाई अन हुने बित्तिकै नोटिफिकेसन पुटुङ टुङ गर्दै बज्न थाले। आधीभन्दा ज्यादा नोटिफिकेसन त एडको मात्र हुने। घरिघरि त म आफै अचम्ममा पर्छु, मैले इन्टरनेट चलाएको हो कि इन्टरनेटले मलाई चलाएको हो। मोबाइलका भित्तामा आएका सबै एड पाखा लगाउँदै मैले खालि फेसबुकको नोटिफिकेसन मात्र निहालेँ। मन्जरीका दुईवटा म्यासेज पनि आइभइआएका रहेछन्। उसले त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट सानो भिडियो खिचेर पठाएकी थिइन् र लेखेकी थिइन्, हजुरलाई त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा स्वागत छ। मैले मेरो मातृभूमि टेकिसकेँ। Landed well and proper but super tired. Take care Samarji. मैले उसको मास्कभित्र लुकेको त्यो मुस्कान महसुस गरिरहेको थिएँ। सायद अलिकति थाकेकी थिइन् उनी, तर निकै खुसी थिइन् र त्यो खुसीको कारण म बुझ्छु पनि। अरू कुनै देशबाट आफ्नो देश फर्केर जाँदा एक छुट्टै किसिमको आनन्द हुन्छ। म बुझ्छु त्यो खुसी। मैले मुस्कुराउँदै उनको फोटोमा केयर रियाक्ट गरेँ र फर्काएँ, हस्। And you too have a great time and happy birthday once again. अब फ्यामिलीका साथ मजाले मनाउनु होला है त। ऊ नेपाल पुगेको खबर सुनेर साह्रै खुसी लाग्यो र त्योभन्दा बढी खुसी लाग्यो उसले पठाएको म्यासेज पढ्न पाएर। एनिवेज, मन्जरीवाला च्याप्टरको सायद योभन्दा ह्याप्पी इन्डिङ के होला र। कोही कोही मानिस अचानक भेटिन्छन् अनि कति प्रिय भएर गइदिन्छन्। सायद मन्जरी पनि मेरो यादको भित्तामा एउटा फ्रेम बनी सधैँ झुन्डिने छिन्, एक असल याद बनेर। हुन त म फरेभरवाला कन्सेप्टमा खासै विश्वास राख्दिनँ। भनिन्छ नि, आफ्नै छायाले त अँध्यारोमा छोडेर जान्छ र आफ्नो लाग्ने यो आत्मा, यो प्राण कुनै दिन यो शरीरलाई छोडेर जान्छ। मलाई लाग्छ हर कुराको एक मूल्य हुन्छ, हर सम्बन्धको एउटा समय हुन्छ। कोही भेटिनु या छुटिनु जिन्दगीको संयोग मात्र हो। र यो जिन्दगी रूपी लामो यात्रामा धेरै साथ जोडिन्छन् र धेरैसँग साथ छुटिएर जान्छ। बस मनको र जीवनको ढोका पनि सधैँ खुल्ला राख्नुपर्छ। आउनेलाई स्वागत, जानेलाई मिठो बिदाई। खैर, ट्रान्जिटमा भेटिएको एक नेपाली जसलाई मैले सहयोग गरेको थिएँ, यही सम्झेर याद राख्नेछु मन्जरीजीलाई जिन्दगीभरि, र उहाँको कलाकारिताको त म सधैँ फ्यान रहनेछु। यस्तै उस्तै मनमा हजार कुरा खेलाउँदै म खाना बनाउन किचनमा छिरेँ। किचन छिर्ने बित्तिकै अलिअलि भएको जाँगर पनि सबै मरेर आयो। किचनको अवस्था देखेर म एकचोटि खङ्ग्रङ्ग भएँ। किशोरले आज पनि खाना खाएर भाँडा चाहिँ नमाजी छोडेको रहेछ। कुकरभरि साङ्लाले कन्सर्ट गरिरहेका थिए। भगवान, म के गरौँ यो रुममेटको? उसको यो बेपरवाह बानी देखेर म आजित भइसकेको थिएँ। काम आधा अधुरो छोड्ने उसको त दिनचर्या झैँ भइसकेको थियो। एक मनले लाग्यो सालेलाई ओछ्यानबाटै घिसारेर ल्याएर भाँडा माझ्न लगाऊ। फेरि सोचेँ, आओस्, भरे आएरै थर्काउँछु, बिचरा सुतिरहेको छ। जस्तो जे भए पनि सिफ्टको पीडा मलाई थाहा छ र निन्द्रा पुरा भएन भने काम गर्न मनै लागेर आउँदैन। तर त्यति मात्र सोचेर उसलाई त्यत्तिकै छोड्ने पनि त कुरा आएन। मैले त्यो किचनको काहाली लाग्दो सिङ्कको फोटो लिएर उसको वाट्सएप च्याटमा लामो गालीले भरिएको म्यासेज छोडिदिएँ।
अब जे गरे नि खाना त बनाउनै थियो, त्यसैले भाँडा माझेर एकातिर खाना बसाएर अर्कोतिर दाल तरकारी बनाउने जाँगरै चलेन। त्यसैले सजिलो उपाय अपनाएँ, अम्लेटले काम चलाउने। कुकरले 2 सिटी लगाएपछि खानाको ग्यास सानो बनाए र दालवाला कुकरले 3 सिटी लगाएपछि दालको ग्यास सानो बनाए, उही मामुले सिकाए अनुरूप। केही बेरपछि दुइटैको ग्यास अफ गर्दै म पनि नुहाएर फ्रेस हुन वासरुमतिर छिरेँ। नुहाइधुवाइ गरेर फ्रेस भइसकेपछि आफ्नो लागि प्लेटमा खाना लिएर बाँकी किशोरको लागि छोपेर राखिदिएँ। घडीको काँटा बढ्दो क्रममा थियो। हतार हतार गर्दै युनिफर्म लगाएर म उही गाडी कुर्न थालेँ। गाडी 5 मिनट लेट नै आयो। अब आज पनि फेरि हतारिँदै पन्चिन गर्न पुग्नुपर्ने भयो। म लामो सास तान्दै र मनमा नै गफिँदै गाडीमा बसेर लागेँ आफ्नो कर्मथलोतर्फ। दिन साबिक जस्तै नर्मल थियो। पन्चिन गरेर म आफ्नो वर्क अलोकेसनतर्फ पुगेँ। आज खासै बिजी रहेनछ। मन शान्त भयो। फ्लाइट्स पनि रेगुलर थिए र समय अनुरूप नै थिए। म मनमा नै निकै खुसी भएँ, आज सिफ्ट साह्रै मजाले जाने भयो भनेर। सिफ्ट सोचे अनुरूपै सरल तरिकाले गयो। खासै त्यस्तो केही अप्ठ्यारा सिचुएसनहरू थिएनन्। नियमित चाहिँ मैले आफ्नो सिफ्ट सकाएर म रुमतिर फर्किँदै थिएँ। आज खासै भागदौड नभएकाले शरीर खासै थाकेको थिएन। त्यसकारण गाडीमा ननिदाउनको लागि म आज ड्राइभरसँग गफ गर्दै आएँ। मेरो घरसम्म छोडिदिने बसका ड्राइभर पाकिस्तान पेसावरबाट थिए र मलाई उनको त्यो पेसावरी एक्सेन्ट साह्रै रमाइलो लाग्थ्यो। उनी खुब मजाले आफ्नो जवानीका कुराहरू सुनाउँथे उनको आफ्नै पाकिस्तानी टोनमा, र म ज्ञानी बच्चा भएर उनका कहानीहरू सुन्ने गर्थेँ। उनीसँगको बातचितसँगै मलाई आफ्नो रुममा आएको पत्तै भएन। उनले फेरि मलाई सम्झाउँदै आफ्नै पाकिस्तानी एक्सेन्टमा भने, लो समर भाई, आपका उतरने का जगह भी आ गया, कल फिर मुलाकात होगी, इंशाअल्लाह खूब बातें करेंगे, ठीक है, कल मिलते हैं, पर प्लीज़ भाईजान सो मत जाना, आपको पीछे आके जगाने में बहुत मुसीबत होती है। चलो इंशाअल्लाह, खुदा हाफिज़। मैले पनि खुदा हाफिज़ भाइजान भनेर आफ्नो रुमतर्फ लागेँ। आफ्नो रुमतर्फ जाँदै गर्दा मनमा एउटा ठुलो कौतूहलता जागी पनि रहेको थियो। आज किशोरले चाहिँ भाँडा माझो कि माझेन भन्ने सस्पेन्स पनि ब्रेक गर्न बाँकी नै थियो। म रुम छिर्न पाउँदा नपाउँदै लुगै नखोली छिरेँ किचनमा। खाद्य अनुसन्धान ब्युरोले छड्के हाने चाहिँ आफ्नै किचनको छड्के हान्न। लौ अचम्म, मलाई आफ्नै किचनको अवस्था देखेर आफ्नै आँखामा विश्वास लागिरहेको थिएन। आश्चर्य लागिरहेको थियो। आज किचनको सिङ्कमा एउटा पनि जुठा भाँडा थिएन र किचन पनि एकदमै सफा थियो। वाह, केटोले सफा गरेछ, मनमा नै निकै गदगद भयो म। किचनलाई वरिपरि सूक्ष्म रूपले निहाल्दै गर्दा मेरो आँखा फ्रिजमा टाँसेको स्टिकी नोटमा गयो। नोट किशोरले लेखी छोडेको रहेछ। मेरी मायालु, नरिसाउ न, आज सबै सफा गरेको छु, त्यहाँ फेरि भरे म आउँदा मलाई गाली गर्ने होइन नि। अब त हाँसिदेऊ, हाँस्यौ नि, गुड। त्यसो भए अब फ्रिज खोलेर हेर, तिम्रो लागि के राखिदिएको छु। तिमी पो मलाई माया गर्दैनौ, म त तिमीलाई माया गर्छु नि मेरो डार्लिङ। उसले त्यही नोटमा बिचमा दुईटा पानाको पत्ता पनि बनाएर अझै लेख्दै थपेको थियो। ल म चाहिँ सिफ्ट लागेँ, त चाहिँ मोज गर है त हिरो, ल भरे भेटौँला। उसको त्यो स्टिकी नोटवाला म्यासेज पढेर म मजाले हाँसेँ। मन फुरुङ्ग भयो, एक मनले निकै खुसी लाग्यो। वास्तवमा किशोर जति नै ओरन्ठ्याउलो र लापरवाह वर्णको भए पनि साह्रै माया लाग्दो थियो। बानी बेहोरा ठ्याक्कै स्यालकै जस्तो भए पनि मनको भन्ने चाहिँ राम्रै थियो। सायद त्यही भएर चल्दै ओर्दै रिसाउँदै कराउँदै झगडा गर्दै हामी 2 वर्षदेखि सँगै रुम सेयर गरिरहेका थियौँ।
मोरो फकाउन खुब एक्सपर्ट छ। मनमा नै मक्ख पर्दै मैले फ्रिज खोलेँ। उसले जुस स्टोरबाट मेरो लागि मलाई मनपर्ने एभोकाडो मिल्कसेक अर्डर गरेर राखिदिएको रहेछ। सालेले फेरि मन जितेर गयो। म मुसु मुसु मुस्कुराउँदै बिहान गालीवाला पठाएको वाट्सएप च्याटमा फेरि थप्दै लेखेँ, होइन कति आउँछ है तँलाई, ल ल भरे आएर चाहिँ बिस्तारै ढोका खोलिस् अनि तौलिया लगाएर चेन्ज गरिस्। ल त आउँदा म सुतेको हुन्छु होला, मलाई भर्सक नउठाउनु। एन्ड सुन बादरे, thank you for the avocado milkshake. ल have a good shift. मैले त्यति म्यासेज लेखेपछि लुगा फेर्नलाई आफ्नो रुमभित्र पसेँ। ड्रेस चेन्ज पश्चात वासरुममा फ्रेस भएर बाहिर निस्केपछि म फ्रिजमा राखेको एभोकाडो मिल्कसेकको चुस्की लिँदै आफ्नो मोबाइल चलाउन थालेँ। सुत्नु अगाडि मोबाइल चलाउनु दैनिकी झैँ भएको थियो। एक किसिमले भन्नुपर्दा म मोबाइल एडिक्ट झैँ भएको थिएँ। एक हातमा मोबाइल र बेला बेलामा मिल्कसेकको सिप लिँदै म व्यस्त हुन थालेँ फेसबुक र इन्स्टाग्रामको मायाजालमा। केही बेरपछि म्यासेन्जरमा एउटा परिचित च्याट देखा पर्यो। हेलो राइटरजी, गुड मर्निङ फ्रम नेपाल। त्यो म्यासेजले मेरो ओठमा एक मधुर मुस्कान छोडेर गयो। म्यासेज मञ्जरीले गरेकी थिइन्।